यस वर्ष नेपालमा बाढी र पहिरोका कारण 262 जनाको मृत्यु भएको छ र 8 करोडभन्दा बढीको आर्थिक क्षति पुगेको छ। यो प्राकृतिक विपत्तिले देशभरि जनजीवनमा गम्भीर असर पारेको छ र पुनर्निर्माण र राहत प्रयासहरूलाई चुनौती दिएको छ। मृत्यु र क्षति। 1. मृत्यु संख्या। यो वर्ष बाढी र पहिरोको कारण 262 जनाको ज्यान गएको छ। यसमा विभिन्न उमेर समूहका मानिसहरू सामेल छन्, जसले थुप्रै परिवारलाई शोकमग्न बनाएको छ। 2. आर्थिक क्षति। 8 करोडभन्दा बढीको आर्थिक क्षति भएको छ। यो रकममा घरहरू, सम्पत्ति, खेतीबारी र पूर्वाधारहरूको क्षति समावेश छ। क्षेत्रीय प्रभाव। 1. तराई क्षेत्र। तराई क्षेत्रमा बाढीको असर सबैभन्दा धेरै देखिएको छ। यहाँका बस्तीहरू, खेतीयोग्य जमिन र सडकहरू बाढीले डुबानमा परेका छन्। 2. पहाडी क्षेत्र। पहाडी क्षेत्रमा पहिरोले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। थुप्रै गाउँ र बस्तीहरू पहिरोको कारण विस्थापित भएका छन्। कारण र परिणाम। 1. प्राकृतिक कारण। अत्यधिक वर्षा, अव्यवस्थित भू उपयोग र पहाडहरूको भूगर्भीय संरचनाका कारण बाढी र पहिरोको जोखिम बढेको हो। 2. मानवीय कारण। जंगल फडानी, अस्थिर बसोबास र अव्यवस्थित विकासका कारण प्राकृतिक विपत्तिहरूको प्रभाव झन बढेको छ। राहत र पुनर्निर्माण। 1. राहत कार्यक्रम। सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले प्रभावित क्षेत्रहरूमा राहत कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तात्कालिक आवश्यकताहरू पूरा गर्न खाद्य, लत्ताकपडा र औषधि वितरण गरिएका छन्। 2. पुनर्निर्माण प्रयास। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, सुरक्षित आवासको व्यवस्था र भविष्यका लागि पूर्वाधारहरूको सुधार गर्न योजनाहरू बनाइएका छन्। 3. जनचेतना र तालिम। भविष्यमा यस्ता विपत्तिहरूको सामना गर्न जनचेतना कार्यक्रमहरू र आपतकालीन तालिमहरू सञ्चालन गरिनु आवश्यक छ। निष्कर्ष। यस वर्षको बाढी र पहिरोले देशभरि जनधनको ठूलो क्षति पुर्याएको छ। विपत्तिको सामना गर्दै पुनर्निर्माण र राहत प्रयासहरूलाई तीव्र बनाउन जरुरी छ। भविष्यमा यस्ता प्राकृतिक विपत्तिहरूबाट सुरक्षित रहन र प्रभावित क्षेत्रहरूको पुनर्निर्माण गर्न दीर्घकालीन योजना र जनचेतना कार्यक्रमहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। बालेन र वडा सदस्यहरू बीचको झगडाले फेरि एकपटक स्थानीय राजनीतिमा तनाव सिर्जना गरेको छ। यस पटकको विवादले बालक नाम गरेका वडा सदस्य र बालेन बीचको सम्बन्धलाई झन तनावपूर्ण बनाएको छ। साथै कबाडी संघको विरोध र न्युरोडमा बालेन र स्थानीय जनताबीचको लफडाले समस्या थप जटिल बनाएको छ। घटनाको विश्लेषण। 1. विवादको कारण। नीतिगत मतभेद। बालेन र वडा सदस्यहरूबीच योजनाहरू र नीतिहरूमा असहमति रहेको कारण विवाद उत्पन्न भएको हुन सक्छ। सामाजिक र आर्थिक मुद्दाहरू। कबाडी संघको संलग्नता र न्युरोडका स्थानीय जनताको विरोधले देखाउँछ कि यो विवाद कुनै गहिरो सामाजिक वा आर्थिक मुद्दामा आधारित हुन सक्छ। 2. बालकको प्रतिक्रिया। लखेटिएको आरोप। बालकले बालेनले आफूलाई लखेटेको आरोप लगाएका छन्, जसले व्यक्तिगत द्वन्द्वलाई थप जटिल बनाउँछ। मुक्का हान्ने धम्की। बालकले मुक्का हान्ने धम्की दिएका छन्, जसले स्थिति झन तनावपूर्ण बनाउँछ र समाधानको सम्भावना कम गर्छ। 3. कबाडी संघको भूमिका। विरोध प्रदर्शन। कबाडी संघले बालेनको विरुद्धमा उत्रिएको कुरा समाजका विभिन्न तहमा असन्तुष्टि रहेको संकेत हो। सामाजिक प्रभाव। कबाडी संघको संलग्नता स्थानीय जनताको समर्थन वा विरोधलाई प्रतिबिम्बित गर्न सक्छ। 4. न्युरोडको समस्या। फुटपाथ र सडकको विवाद। न्युरोडमा सडक ठूलो बनाउनु पर्ने र फुटपाथ पहिलेको जस्तै ठिक छ भन्ने स्थानीय जनताको धारणा छ। बालेनको योजना र स्थानीय जनताको आवश्यकताबीचको द्वन्द्वले स्थिति जटिल बनाएको छ। समाधानका उपायहरू। 1. खुला संवाद। बैठकको आयोजना। बालेन, बालक, कबाडी संघका प्रतिनिधिहरू र न्युरोडका स्थानीय जनताबीचमा बैठक आयोजना गरिनुपर्छ। यसले विवाद समाधानको पहल गर्न मद्दत पुर्याउँछ। तटस्थ मध्यस्थता। तटस्थ मध्यस्थकर्ताको सहयोगमा समस्याको समाधान खोज्न प्रयास गर्नुपर्छ। 2. कानुनी उपाय।
विधिसम्मत समाधान। कानूनी प्रक्रियाहरूको पालना गर्दै विवादको समाधान खोज्नुपर्छ। यसले सबै पक्षहरूको हित सुरक्षित राख्न मद्दत गर्छ। अधिकारहरूको संरक्षण। सबै पक्षहरूको अधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। 3. सामाजिक संवाद। जनताको सहभागिता। स्थानीय समुदायका प्रतिनिधिहरूलाई छलफलमा सहभागी गराउनुपर्छ। यसले जनताको विश्वास कायम राख्न मद्दत गर्छ। मिडियाको भूमिका। मिडियालाई सही सूचना प्रवाह गर्नुपर्छ ताकि अफवाहहरू फैलिन नदिन सकियोस्। 4. व्यक्तिगत आत्मचिन्तन। आफ्नो व्यवहार सुधार। बालक र बालेन दुवैले आफ्नो व्यवहार र दृष्टिकोणको आत्मविश्लेषण गर्नुपर्छ। सकारात्मक दृष्टिकोण, समाधानमुखी दृष्टिकोण अपनाउन आवश्यक छ। निष्कर्ष। बालेन र वडा सदस्यहरू बीचको झगडा समाधान गर्न खुला संवाद, कानूनी उपाय र सामुदायिक सहभागिता आवश्यक छ। व्यक्तिगत अहंकारभन्दा पनि नगरको विकास र जनताको हितलाई प्राथमिकता दिनुपर्छ। को डराउँछ तिमीहरूसँग यो प्रश्नले नेताहरूलाई आफ्नो कार्यकलापको पुनः मूल्याङ्कन गर्न र सही मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। जनताले नेताहरूबाट सकारात्मक परिवर्तन र प्रभावकारी नेतृत्वको अपेक्षा राखेका छन् र तिनीहरूको विश्वास कायम राख्नु नै प्रमुख कर्तव्य हो।